Hello guys,
hello guys, आज चाहिँ हामी कोरियन नुडल्स च्यालेन्ज गर्दैछौँ।
च्यालेन्ज गर्दैछौँ विथ कोक।
हामीसँग कोक छ है, पुन्टे कोक, कोरियन चाउचाउ छ, अनि यस्तै छ होइन। अब चाहिँ हामी उ गर्छौँ, अब उ गरौँ न, यो के भन्छ नि, ल होइन यस्तो गर्न गरौँ न, ल अलि धेरै लिउँ न, ल कस्तो लो गरेर लिन्छु, यो बाउनी हो नि त।
अन्डा छ। फर्स्ट बाइट। कस्तो? अहिले यसो गर्ने भने
होइन होइन, फर्स्ट यहाँबाट ल, फर्स्ट
ल मुखमा लगेको दामी भन्छ म्हणजे मलाई कोक चाहिँ रुगा लाग्छ। मेरो आफ्नै लौडै थियो भोइस सबै आउँछ नि।
पढ्नु पाउ खान्छु भने
अनि के अन्त सुरु गर्ने? चिसो चिसो
छैन हौ, हिजो कि अस्तिको प्याज सक्छ चिसो। ल अब हामी सुरु गर्छौँ, फर्स्ट बाइट खाएँ। ल ल
मिठो। गोदावरीको याद आयो।
गोदावरीको के भएको तेरोमा यो कस्तो सस कम छ भने
करेन्ट चाउचाउ ठिक छ, तर सबै नर्मल।
के अरे मेरो खाँदाखेरि यहाँ दाँतमै लाग्छ क्या, एउटा लहरा चाहिँ दाँतबाट छिर्छ क्या, यो बिचको दाँतमा क्या हो भने है।
च्यालेन्ज हो। हो,
कसले जित्छ है त, तर यसमा धेरै जस्तो लागिरह क्या।
पिरो।
त्यो सेलाइसक्यो है,
अझै पनि
मिठो। त्यो क्यामेरामा हेर् त साँच्ची
के?
दुई थरी देख्या। बत्तीले किन आँखा जुम्कायो? आनन्द आयो।
च्यालेन्ज गऱ्यो भने चाहिँ सक्दैन रहेछ।
सक्दैन
पिरो हुने रहेछ।
होइन, बिस्तारै खाने जे होस्।
भिडियो चाहिँ फास्ट बनाउने।
होइन होइन, अन्त च्यालेन्ज भनेर हतार हतार गरेर नखाने क्या भन्नु खोजेँ त्यस्तो है। ल काँक्रा मिठो रहेछ।
नक्कल। नक्कल।
ओइ मेरोमा त धेरै भयो ओइ,
होइन,
अनि बुत्तिमलाई यो
मैले ठुल्ठुलो गाँस खाएँ,
ठुल्ठुलो, म चाहिँ के कुन ताना सानो ल। आ पिरो भयो।
तर नि मैले जित्छु नि त।
म स्वाद लिएर खाइरहेको, कुन स्वाद लिएर खाएँ।
मैले नि हो।
ओइ हार्यो भने के हुन्छ? त्यो के पनिसमेन्ट के हो है हाम्रो?
के त तिमी हो हार्ने भन कि के हो र?
बापा
के पनिसमेन्ट त?
नाच्ने, गीत बजाउने, नाच्ने। त्यो नाच्ने त सिम्पल त हो है। के गर्ने भने त? पिर भयो। त्यहाँ बनाउनु।
मिठो।
अनि बिस्तारै खान उयो स्वादेर। उता भाँडामा राखेर आइदियो अलिकति। वाउ, बत्ती क्या
खाएर आयो त्यही।
म कुनै हालतमा नि हार्न चाहन्न।
नहेर्न। अहँ।
भाँडा उतार्नु नपाएँ, भाँडा छुन त नपाइयो खासमा त। पनिसमेन्ट के हो ल भन। मान्नु परेको। मलाई अलि रिङ्गटा लागिरह, त्यस्तो गाह्रो काम चाहिँ नदेऊ, सजिलो।
पनिसमेन्ट सजिलो दिन्छु ल, एकदम सजिलो।
ल ल।
तिमी हार्ने कि मैले भनेको पनिसमेन्ट स्वीकार्छौ है त? पनिसमेन्ट चाहिँ के छ भने अहिलेको जल्दो बल्दो होइन, हर्क साम्पाङ जिन्दाबाद भन्नुपर्छ ल हाऱ्यो भने। अब हार्छस् कि खान्छस् ल भन्, जित्छस् कि हार्छस् ल भन्।
म जित्छु।
बिस्तारै बिस्तारै सर्किलो।
कुल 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 अर्को सामान।
Oh my God! सबै भ्याउनु पर्यो।
अँ सबै।
मैले हालेँ भने चाहिँ के भन्ने त भन् त?
जय घन्टी।
के भएको थियो?
बिस्तारै खान उयो कस्तो भयो क्या।
उही त्यसले त कोक कति बनाइसक्छ।
म त कोक फेरि घुटुटुटुटु बनाइदिइहाल्ने नि त।
पिरो र कोक जुत्ता त।
वा हुने। नहेर है यता। हाँसिरहेछ।
पनिसमेन्ट सुनेर हाँसु सम्झेर
काँडा हान्ने दिमागमा फेरि।
त्यो गीतमा घन्टी टिनी टिनीमा नाचेर आएदेखि दिमागमा हर्क साम्पाङ के घात गरेर आए जस्तो लागिरह हर्क साम्पाङलाई।
म उ गर्छु नि।
तर हाम्रो बाउ आमाको जेनेरेसनलाई चाहिँ काङ्ग्रेस जिन्दाबाद र एमाले जिन्दाबाद भन्यो नि, हाम्रो ठ्याक्कै हाम्रो पालिमा फेरि
चेन्ज भयो।
हर्क जिन्दाबाद, बालेन जिन्दाबाद त्यस्तो हुने रहेछ के।
तर अर्को भनेको थोरै सुन्छु हौ कि धेरै हो।
हर्कलाई मैले जस्तोले जिन्दाबाद भन्छ,
बालेनलाई को जस्तोले
मऱ्यो।
सबै सिद्धाउनु भयो। आएको पनि छ है गाइस।
बिस्तारै खाऊ, बिस्तारै।
तर किन जितिस् त?
खै धेरै को खानै सकिरहेन। मिठो गाइस। यो त अस्ति नै देखेको थियो है।
अँ, हामीले दुईचोटि भयो यसरी। लास्ट टाइम चाहिँ करेन्ट उ गर्दैबाट गरेन होला।
फास्ट। धेरै। उयो, मलाई कस्तो गाह्रो पऱ्यो।
आ, सक्यो सक्यो। म फर्स्ट है, म फर्स्ट हो, म फर्स्ट हो, म फर्स्ट हो। अब अब आरामले।
अब त आरामले खान्छु, किन धेरै धेरै गर्नु पर्यो।
म फर्स्ट भएँ गाइस। अब उल्टो भयो, के अरे पनिसमेन्ट अब यता गयो। अब जय घन्टी भन्नु, जय घन्टी, जय घन्टी भन्दै खायो नि हुन्छ।
भएन।
मैले हारेको भए चाहिँ गाइस होइन, मैले के भन्नु पर्थ्यो, हर्क साम्पाङ जिन्दाबाद भन्नु पर्थ्यो, जय माटो भन्नु पर्थ्यो।
जय माटो।
अब यसले हारी, मैले जितेँ नि त, ऊ खाँदैछ, मेरो सबै सकिछ। अब उसले चाहिँ यो घन्टी लगाएर
नाच्नु पनि हो।
नाच्ने होइन, ताली बजाएर ए होइन, जय घन्टी भन्नुभयो।
नो गाइज।
तर हामी सबै पार्टीको हो, हामीसँग भोटर कार्ड त छैन खासमा भन्नुपर्दा, त्यही भएर हामी सबै पार्टीको हो, केही फरक पर्दैन। जय काङ्ग्रेस, जय एमाले, जय घन्टी, जय माटो, जय सबै। अनि के रे अनि भोट केमा, बोतलमा, गिलासमा, के के भन्ने थियो नि, हो त्यो।
टिकटक बनाउनु पर्ने यसमा। ओइ, मर्ने बेला भइसक्यो।
ल ल यो लगाऊ, त्यो खोल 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 लगा न।
ओइ, नला न। हर्क साम्पाङ जिन्दाबाद जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद जिन्दाबाद, जय माटो।
पनिसमेन्ट भन्ने आफैले भने पनिसमेन्ट, मैले त नाच्ने मात्र भनेको थिएँ। अनि त्यही हो पनिसमेन्ट।
तर केही छैन होइन गाइस, अब बालेनको पनि राम्रो पक्षहरू छ। अलिकति चाहिँ के लाग्छ भने
खै खै, वाउ कस्तो राम्रो देखेको।
अब पेट ठुलो भयो, कसरी उठ्ने, कति बेला सुत्ने।
आया, मलाई चाहिँ यो भोट माग्न आउनुभएको बेलामा दिनुभएको हो क्या, त्यही भएर मैले राखिरहेको छु घन्टी।
लगाएरै छाडिस् तँलाई जिन्दाबाद बनाउँछु भने त झन्।
ल ल अब ल ल, तर कसरी मैले जितेँ,
अँ भने लास्टमा त्यो जित्दै छाडी यसले त।
म त कस्तो आशै थिएन कि। ल
कस्तो बनाएछ त्यो मुख त होइन।
त्यही त, म त हेर्छु अनि
अब के भन्नु,
अब के घन्टी लगाएर के जय माटो भन्छु।
जय माटो भन्छु म होइन।
ल
के अरे के भन्छ भने बालेन पनि होइन मान्छे त राम्रै हो, राम्रो हो। एक समय चाहिँ खुब मन परेको होइन, उसको चाहिँ एउटा स्ट्याटसले पनि ओहो मेरो देशले शिर उच्च पार्छ जस्तो लाग्थ्यो भने होइन। अलिकति के लाग्छ भने अहिले चाहिँ लिडरसिप गर्ने क्वालिटी चाहिँ ऊभन्दा बेटर अरू कोही जस्तो लाग्यो भएर होला अलिकति कम लाग्छ, नत्र भने विश्वस्त चाहिँ के भने बालेनले पनि देशलाई चाहिँ बिगार्छ भन्नेमा चाहिँ म पनि सहमत छैन है गाइज। अब चाहिँ चुनाव आउँदैछ चाँडै नै, अब
चुनाव अगाडि पोस्ट हुन्छ यो भिडियो नि।
चुनावभन्दा अगाडि पोस्ट हुन्छ अनि अब हेरौँ कसले जित्छ भन्ने चाहिँ। तर हर्क आए पनि बालेन आए पनि नयाँ आउँदैछन् होइन। अब पहिला पहिला नै हामीले के भन्थ्यौँ भने हाम्रोलाई भन्दा राम्रोलाई जिताउँ भनेर भन्दै भनियो, तर कोही पनि राम्रो भए जस्तो लागेन, कोही पनि राम्रो आए जस्तो लागेन, किनभने देश झन्झन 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 बिग्रिँदै बिग्रिँदै गइरहेको छ। अब चाहिँ यस्तो मान्छे आओस् कि जसले चाहिँ देशलाई पनि लिड गर्न सकोस्, हामी जस्तोहरूलाई युवाहरूलाई पनि राम्रोसँग चाहिँ देशमै रोजगार दिन सकोस्। अनि रोजगार सम्झ्यो भने चाहिँ मलाई हर्क साम्पाङ सम्झना आउँछ, किनभने होइन उसले सानसानो भने नि फ्याक्ट्रीहरू खोल्दै गएको छ, जुन चाहिँ अब बालेनले नि भोलि आएर गर्ला गर्न त, उसले जित्यो भने पनि गरेको देख्न पाऊँ, राम्रो भएको देख्न पाऊँ, अब पुरानो चाहिँ नआउन्, यही हो। ल आजको पनिसमेन्ट घन्टी बजाएर
घन्टी बजाएर, ल घन्टी टिनी नि घन्टी बजाएर ल सक्यो, यति नै हो।
टिनी ल सक्को गाइस।
ल अनि हामीसँग के अरे ऊ छ कि छैन भोटर कार्ड छ?
अनि भोटर कार्ड छ है गाइस, छ तिमीसँग छैन होइन, मसँग त छ।
ए मसँग त छैन, तर लिस्टमा त नाम हो नि त।
चुपचाप
घन्टीमा छाप
माटोमा छाप।
होइन त, के अरे जता छाप भए नि हुन्छ, आफ्नो ऊ हो।
त्यो आफ्नो अधिकारको नि कुरा हो। अब पहिला पहिला चाहिँ के अरे काङ्ग्रेसलाई भोट हाल्दाखेरि एमाले रिसाएको जस्तो, एमालेलाई भोट हाल्दा काङ्ग्रेस रिसाएको जस्तो नहोस्। अब जो आए पनि नयाँ आउँछन् र नयाँले चाहिँ केही बुझेर पक्कै पनि आउँछन् भन्ने जस्तो लाग्छ। त्यही हो।
ल।